सबैमा नमस्कार। आज चाहिँ म चर्चा गर्छु 12 क्लासको प्रिन्सिपल अफ एकाउन्टिङको हैन सिलेबसको बारेमा आज चाहिँ हामी चर्चा गर्छौँ। 12 क्लासको एकाउन्ट सब्जेक्टको सिलेबसको बारेमा है। यसमा कुन कुन च्याप्टर हामीलाई पढ्नुपर्छ यसको बारेमा आज हामी चर्चा गर्छौँ है। ल अब हामी के गरौँ, सुरु गरौँ है। यो 12 क्लासको एकाउन्टलाई चारवटा ग्रुपमा बाँडिएको छ, जसमध्ये हामी 1 2 3 4 गरेर पनि लेख्न सक्छौँ या त ABCD भनेर हामी लेख्न सक्छौँ है। त म यहाँ चाहिँ नि ABCD भनेर चाहिँ लेख्न गइरहेछु है। जसरी यहाँ हेर्नुहोस् त, ग्रुप एमा कम्पनी एकाउन्ट भनेर दिएको छ है। ग्रुप एमा कम्पनी एकाउन्टिङ भनेर दिएको छ है। यहाँ ध्यान दिनुहोस् है, ग्रुप एमा कम्पनी एकाउन्ट भनेर दिएको छ है। अब यसभित्र हामीलाई कुन कुन च्याप्टर पढ्नुपर्छ है। ल अब यहाँ हेर्नुहोस् है, जसरी म यहाँ लेखिरहेछु युनिट फर्स्टमा, यहाँ हेर्नुहोस् है, युनिट चाहिँ फर्स्टमा दिएको छ कम्पनी फर्मेसन है। यो भनेको च्याप्टरको नाम हो है। कुन अन्तर्गत? ग्रुप ए अन्तर्गत है। युनिट फर्स्टको नाम के हो त? कम्पनी फर्मेसन है। अब ध्यान दिनुहोस् है, त्यसै गरी सेकेन्ड च्याप्टर हाम्रो रहेको छ issue of share for cash है। अर्को चाहिँ नेक्स्ट च्याप्टर रहेको छ हाम्रो थर्ड नम्बरमा forfeiture and reissue of share, reissue of shares. अनि फोर्थ नम्बरमा issue of shares for other than cash है। अनि फिफ्थ नम्बरमा accounting for debentures है। ल अब ध्यान दिनुहोस् है, यो ग्रुप एमा हामीलाई पाँचवटा च्याप्टर पढ्नुपर्छ है, जसमध्ये फर्स्टमा रहेको छ हाम्रो कम्पनी फर्मेसन, सेकेन्डमा इस्यु अफ सेयर्स, थर्डमा forfeiture and reissue of shares, फोर्थमा चाहिँ issue of share for other than cash र फिफ्थमा रहेको छ एकाउन्टिङ फर डिबेन्चर है। अब यहाँ ध्यान दिनुहोस् है, यो ग्रुपमा चाहिँ हाम्रो यो फर्स्ट युनिट जुन छ यो भनेको हाम्रो थ्योरी च्याप्टर हो है। यो भनेको हाम्रो के हो त? थ्योरी च्याप्टर हो है। अनि सेकेन्ड च्याप्टर जुन यो छ यो हाम्रो के हो त? न्युमेरिकल च्याप्टर छ है। अर्को यो थर्ड नम्बर पनि न्युमेरिकल हो, यो फोर्थ नम्बर पनि न्युमेरिकल हो र यो फिफ्थ नम्बर पनि चाहिँ के छ त? न्युमेरिकल सब्जेक्ट छ है। यो चाहिँ ग्रुप एमा जतिवटा च्याप्टर दिएको छ यो टोटली 11 क्लासभन्दा चाहिँ के छ त? डिफरेन्स छ। यो च्याप्टरहरू चाहिँ 11 क्लासमा दिएको छैन है। यहाँ चाहिँ ग्रुप एमा जुन जुन च्याप्टर छ यो 11 मा छैन है। अब अर्को चाहिँ ग्रुपको कुरा गरौँ है। ग्रुप बीमा यहाँ हेर्नुहोस् त, ग्रुप बीमा company financial statement, company financial statement है। अब यस अन्तर्गत कुन कुन च्याप्टर पर्छ है, अब अलिकता ध्यान दिनुहोस् है। यहाँ 6th नम्बरमा final account of a company दिएको छ है। यो च्याप्टर भन्नाले ट्रेडिसनल मेथड्स हो है, ध्यान दिनुहोला है साथीहरू, ट्रेडिसनल मेथड्स है, ध्यान दिनुहोला है। अर्को next chapter financial statement. Financial statement यो भन्नाले मोडर्न मेथड्स हो, मोडर्न मेथड्स छ है। ल अनि नेक्स्ट वर्कसिट, वर्कसिट है। अर्को क्यास फ्लो स्टेटमेन्ट है। अब यहाँ ध्यान दिनुहोस् है, जसरी ग्रुपमा हामीलाई यहाँ चारवटा च्याप्टर पढ्नुपर्छ है। यो चारवटा च्याप्टर मध्ये जुन यो चाहिँ 6 नम्बर च्याप्टर हेरिरहेको छ final account of a company, यो 11 क्लासमा पनि दिएको छ र 12 क्लासमा दिएको छ। त्यहाँ र यहाँमा फरक के छ, त्यहाँ हामीलाई तीनवटा लेजर बनाउनु पर्छ, ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट। अनि यहाँ यसमा चाहिँ 12 क्लासमा एउटा अर्को के थपिएको छ त, पिएल एप्रोप्रिएसन एकाउन्ट है। यतिकै फरक छ, बाँकी सबै चाहिँ 11 क्लास जस्तै छ है। अर्को कुरा यहाँ फिनान्सियल स्टेटमेन्ट जुन दिएको छ यो पनि चाहिँ हाम्रो के छ त 11 क्लासमा दिएको छ, यहाँ पनि दिएको छ, तर 11 भन्दा अलिकता यहाँ एडभान्स गरिदिएको छ, भन्नाले अलिकता बढी दिइदिएको छ यसमा है। अर्को चाहिँ रहेको छ हाम्रो वर्कसिट है। अब यो वर्कसिट चाहिँ हाम्रो 11 क्लासमा छैन, यसलाई हामी के गर्नुपर्छ त 12 क्लासमा पढ्नुपर्छ। अर्को चाहिँ क्यास फ्लो स्टेटमेन्ट है, यो पनि 11 क्लासमा छैन। यो ग्रुप मध्येको मिल्ने खालको च्याप्टर यो दुईवटा मात्रै हो, एक त फाइनल एकाउन्ट, अर्को फिनान्सियल स्टेटमेन्ट है। तर यहाँ त्यहाँभन्दा यहाँ अलिकता फरक छ है, बाँकी त्यस्तै छ है। यो च्याप्टर भनेको 12 क्लासमा नयाँ हो, 11 क्लासमा यो च्याप्टरहरू दिएको छैन। जसमध्ये यसमा चारैवटा ध्यान दिनुहोला है, यसमा चारैवटा च्याप्टर के छ त नुमेरिकल नै छ है, नुमेरिकल नै हो है। यो चारवटा च्याप्टर छ, यो चारैवटा च्याप्टर यो ग्रुपमा चाहिँ के छ त नुमेरिकल नै छ है। यो च्याप्टरबाट थ्योरी छैन है, नुमेरिकल नै है। ल अब चाहिँ हामी के गरौँ, अब अगाडितिर बढौँ है। ग्रुप चारवटा मध्ये एबिसिडी मध्ये दुईवटा त हामीले हेरे, अब ग्रुप चाहिँ के गरौँ त सी नम्बरमा अब हामी जाउँ है। अब ग्रुप चाहिँ के गरौँ त सी नम्बरमा अब हामी जाउँ है, ग्रुप सी नम्बरमा है। ल अब म यसलाई मेटिरहेको छु है। अब ग्रुप सी नम्बरतिर अब हामी जानुहोस् है। ल यहाँ हेरौँ त, ग्रुप सीमा कस्ट एकाउन्टिङ दिएको छ है, कस्ट एकाउन्टिङ दिएको छ है, ध्यान दिनुलाई। ग्रुप सीमा चाहिँ कस्ट एकाउन्टिङ दिएको छ है। अब यो कस्ट एकाउन्टिङमा कुन कुन च्याप्टरहरू छ त है, यानि युनिट 10 मा है, युनिट 10 मा कस्ट एकाउन्टिङ है, यो भनेको चाहिँ के हो त थ्योरी च्याप्टर हो है, थ्योरी च्याप्टर छ है। अर्को चाहिँ नेक्स्ट भनेको छ accounting for material and control control, यो हाम्रो चाहिँ नुमेरिकल च्याप्टर छ है, नुमेरिकल च्याप्टर छ है। अर्को यसपछि इन्भेन्ट्री म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्ट यो पनि चाहिँ हाम्रो के हो त? नुमेरिकल च्याप्टर नै हो है, ध्यान दिनु है। अर्को accounting for labour, यो पनि चाहिँ के हो त? नुमेरिकल नै हो है, ध्यान दिनुलाई। अब next accounting for overheads है, ध्यान दिनुलाई। यो चाहिँ हाम्रो के हो त? थ्योरी च्याप्टर हो है, ध्यान दिनुलाई साथीहरू, यो थ्योरी च्याप्टर हो। Next unit or output costing, unit or output costing है, यो पनि हाम्रो के हो त? नुमेरिकल हो है। अनि next cost reconciliation statement, cost reconciliation statement, यो पनि के हो त? नुमेरिकल नै हो है, ध्यान दिनुलाई। अब यो ग्रुप सीमा जसरी यहाँ हेर्नुहोस् त, 11 क्लासको एकाउन्टमा र यो 12 क्लासको एकाउन्टमध्ये यो ग्रुप सीमा हेर्नुहोस् त, यो पनि च्याप्टर म्याच गर्दैन, यो पनि गर्दैन, यो पनि गर्दैन, यो पनि गर्दैन, यो पनि छैन, यो पनि छैन है। यहाँ चाहिँ मात्र एउटा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट छ, यही च्याप्टर 11 क्लासमा अलिअलि कता म्याच गर्छ। जसरी हामी 11 क्लासमा पढेछौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट है, त्यस्तै यहाँ चाहिँ के छ त? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट है। यहाँ मात्र कस्टलाई चेन्ज गरिएको छ, त्यहाँ ब्याङ्क थियो, यहाँ कस्ट छ, फरक यतिकै हो। अर्को कुरा के छ, त्यहाँ 11 क्लासमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा हामी क्यास बुक र पासबुक हामी हेर्ने गर्थे हैन। यहाँ चाहिँ हामी के हेर्छौँ त? कस्ट एकाउन्ट र फिनान्सियल एकाउन्ट है। यहाँ हामी के हेर्छौँ त? कस्ट एकाउन्ट र फिनान्सियल एकाउन्ट है, फिनान्सियल एकाउन्ट है। यतिकै चाहिँ फरक हो है, बाँकी कन्सेप्टहरू त्यस्तै छ है, 11 क्लास जस्तै छ है। ल, त यो चाहिँ हाम्रो भयो त ग्रुप सी को पाठहरू है। ग्रुप सीमा हामीलाई के गर्नुपर्छ त? यति च्याप्टरहरू चाहिँ पढ्नुपर्छ, जसमध्ये चाहिँ यहाँ दुईवटा थ्योरी हो यो र यो, बाँकी चाहिँ हाम्रो यो 3 2 5वटा च्याप्टर चाहिँ के हो त? नुमेरिकल हो। यो ग्रुपमध्ये सबभन्दा हाइएस्ट मार्क नुमेरिकल, सबभन्दा बढी नुमेरिकल चाहिँ युनिट और आउटपुट कस्टिङबाट सोध्ने गर्छ। बाँकी च्याप्टरहरूको बारेमा म चाहिँ हैन क्लासमा बताउने गर्छु है। ल, अब चाहिँ लास्ट एउटा ग्रुप हाम्रो के रह्यो त? ग्रुप डी, ग्रुप डी है। ग्रुप डी को चाहिँ नाम दिएको छ युज अफ हैन, use of computer in accounting, in accounting. ध्यान दिनुलाई, ग्रुप डीमा use of computer in accounting भनेर दिएको छ है। जसमध्ये यहाँ यो ग्रुपको फर्स्ट च्याप्टरको नाम के रहेको छ? Computer system in account, computer system in account है। ध्यान दिनु है। Next chapter accounting records, accounting record in Excel, in Excel है। ल अर्को चाहिँ नेक्स्ट च्याप्टर यानि लास्ट च्याप्टर अब के रहेको छ, use of software in accounting, use of software in accounting है। अब यहाँ ध्यान दिनुहोस् है, यो चाहिँ यो च्याप्टर, यो ग्रुपको first chapter computer system in accounting भन्नाले यो चाहिँ थ्योरी च्याप्टर हो, यो भन्नाले चाहिँ नुमेरिकल च्याप्टर हो, यो पनि हाम्रो के हो त नुमेरिकल च्याप्टर हो है। ध्यान दिनुलाई यो च्याप्टरहरू हामीलाई के गर्नुपर्छ त ग्रुप चाहिँ डीमा पढ्नुपर्छ है। यो तीनवटा च्याप्टर जसमध्ये यो चाहिँ कम्प्युटर सिस्टम भन्नाले चाहिँ नुमेरिकल हो, बाँकी यो दुईटा च्याप्टर चाहिँ के छ त सरी है 70 नम्बरको क्वेसन यो च्याप्टर चाहिँ हाम्रो थ्योरी हो र बाँकी यो दुईटा चाहिँ के छ त नुमेरिकल छ है। यति च्याप्टरहरू चाहिँ के गर्नुपर्छ त हामीलाई 12 क्लासमा पढ्नुपर्छ है। ग्रुप ABCD हैन, चारवटा ग्रुप दिएछ, जसमध्ये चारवटा ग्रुपमध्ये कुन ग्रुपमा कुन कुन च्याप्टरहरू छ मैले सबै बताएँ है। ल आजको लागि यतिकै। ल अब चाहिँ हामी के गर्छौँ है भोलिको क्लासमा हैन, भन्नाले नेक्स्ट क्लासमा अब हामी भेट्छौँ है। ल हस्, नमस्कार है।